सबै रोगलाई मैले सन्चो गराउँछु, तर मैले आयुर्वेदिकको दबाईहरू संसारको सबैभन्दा शक्तिशाली दबाईहरू मैले भेटाइसकेँ। तपाईहरुको एउटा अपरेसन गर्दिन, अरू सब मैले दबाई दिन सक्छु। ओम शारदा कहि गजरम भुवना हरदा जगदम्बी सरया हे नमं वरदा ओम नमः जगदा सर्वं विघ्नदा ओम जगदा सर्वसिंहदा गजम सर्वदे। संस्कृति, वेद अनि अल्लाह अनि क्रिस्चियन हरेक धर्मबाट लेखिएकोबाट इतिहास सत्ययुगमा के के थियो त, कुन किताबमा कति रहस्य छ, कुन किताबमा कति रहस्य छैन, कुन किताबमा कति शक्ति छ भनेर यिनीबाट सत्य गरेर ध्यान गरेर स्वयं ईश्वरले आएर परमात्माले लेखाइदिएको इतिहास गर्दैछु। तपाईहरुले तपाईसँग भएको शक्तिको फुल मलाई वर्षाउनुहुन्छ भने मैले इज्जतले लिन्छु।
यस्तो के अरे माताहरू अनि ढोङ्गी हुन्छन्, अलि चाहिँ पैसा कमाउनका लागि यस्तो धन्दा चलाएका हुन्छन् भन्छन्।
आफ्नै आमाले कर्तव्य निभाउँछिन् तर छोराछोरीले निभाउँदैनन्। तिनी छोराछोरीले घृणा गरे पनि आफ्नो आमा जन्माएर खाइ नखाइ हुर्काएको सन्तान आज आफ्नो आमा जन्म दिने आमालाई त रोडमा फाल्दैछन् भने म त झन् ईश्वरले नै रगतले नुहाएर शिवरात्रिको दिन अब तपाईँहरूलाई त्यस्तो विश्वास लाग्दैन भने मेरो सालजन्डी ब्यारेकमा गएर सोध्नुहोस् हैन, अब बुटोल ब्यारेकमा गएर सोध्नुहोस्, नभए काठमाडौँ ब्यारेकमा सबै आर्मी त मर्या छैनन्। अनि देश विदेशबाट मलाई किन्न आइसके। अहिले भर्खरै इतिहास बताउने हो भने विदेशीले लानलाई धेरै धेरै अघि बढाउन खोजेको छ मलाई हैन। नेपाललाई के गरिदिनु पर्छ हामी गरिदिन्छौँ, तपाईँ विदेश हिँड्नुहोस्। हामीले
कुन ठाउँबाट आयो त्यस्तो विदेश जानुपर्छ भनेर तपाईँ?
मलाई किन भनेपछि मलाई देश विदेशबाट मार्नको लागि पनि अनेक मान्छेहरू आइरहेको छन्, त्यसमा मलाई अनेक परीक्षा ल्याइरहेका छन्।
Lakeside TV Nepal.
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। भर्खरै हामी अहिले गुल्मी जिल्लाको रेसुङ्गा तपोभूमिमा आएका छौँ, जहाँ हामीले यसभन्दा अगाडि धरती माता विष्णु कुँवरको अन्तर्वार्ता लिएका थियौँ, जसलाई धेरै दर्शकहरूले हेरिदिनु भएको थियो, एकदमै मन पराउनु भएको थियो र उहाँको नम्बर पनि माग्नु भएको थियो। भर्खरै हामीले सुनेअनुसार उहाँ शिवरात्रिपछि चाहिँ हामीलाई पनि जानकारी दिएर जानुभएको थियो तपस्यामा रेसुङ्गा, गुल्मीको रेसुङ्गामा। त्यसै बखत अहिले हामी धरती माताको ठ्याक्कै अगाडि छौँ। धरती माताले हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ धरती माता।
हजुरलाई धेरै धेरै धन्यवाद, लेकसाइड टिभी च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुर जहाँ जहाँबाट सुन्नुभएको छ अथवा सुन्नुभएको छैन, देश विदेशमा भएका भक्तहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति दिन जति भयो यहाँ बस्न लागेको तपाईँ तपस्या?
म तपस्या त फागुनको 20 गतेबाट बसेको, आज वैशाखको 11 गते हो, ए के अरे 5 गते हो, 11 गतेको दिन म जान्छु।
तपस्या गरेपछि यहाँबाट गुल्मी नै बस्नुहुन्छ कि डाइरेक्ट पहिलाको वासस्थानमा जानुहुन्छ?
म बुटोल जान्छु।
बुटोल जानुहुन्छ। बुटोलको एक्ज्याक्ट लोकेसन ठ्याक्कै हामी तपाईँले कहाँ भेटाउन सकिन्छ बुटोल?
बुटोल कालिका चोकबाट त्यहाँ होन्डा सोरुमको त्यहाँ अलि तलपट्टि कार सोरुम छ, त्यहाँबाट यसो हेर्दाखेरि स्काई टावर भएको घरमा भेट्न सक्नुहुन्छ।
त्यही यसभन्दा अगाडि पनि हामीले धेरै भक्तजनहरूले तपाईँको नम्बर अथवा सम्पर्क ठाउँ माग्नु भएको थियो, त्यसैले सोधेका हौँ। र लगभग तपाईँको यो तपस्या गर्ने क्रममा कस्ता कस्ता खाले भक्तजनहरू आउनुभयो, कस्ता कस्ता समस्या लिएर आउनुभयो?
भक्तहरू त अब मैले भने नि यही गर्भबाट जन्मेका सन्तानहरू अनेक प्रकारका हुन्छन् हैन, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, तर आमाले जस्तो सन्तान जन्मे पनि राम्रै ठान्छिन् हैन। त्यस्तै चाहिँ भक्तहरू विश्वास गरेर आमा भन्दै खोज्दै आउनुभएको छ। कुनैले त घृणा पनि गर्नुभएको छ, सायद सत्ययुगमा पनि एउटा भगवानको पालादेखिबाट भगवानलाई पनि घृणा गरेका छन् भने म त कलियुगमा निस्केको, मलाई घृणा गरे पनि मैले तिनी सन्तानलाई पनि राम्रै ठानेको छु।
भन्नाले यहाँ समस्याहरू चाहिँ कस्ता कस्ता लिएर आउनुहुन्छ भक्तजनहरू?
समस्या भन्दा पनि अब धेरै जस्तो छोराछोरीहरू त आमा फेरि पनि सत्य फर्केछ भनेर अनेक रूप देख्यौँ, महाकालीको रूप देख्यौँ, दुर्गाको रूप देख्यौँ। ध्यान गरेपछि आमा तपाईँ कति शक्तिशाली भन्दै रुएका पनि देखेँ हैन। अब भक्तहरू त धेरै प्रकारका आउनुभएको छ, कोही कुजाहरू भएर लुला कुजा भएका आफ्नो दिशा आफै खाने, कोही डिप्रेसन भनेका, कोही हरेक कुराहरू भनेका पनि यहाँ आएर 5 मिनट ध्यान गरेर गएका धेरै भक्तहरू सन्चो पनि हुनुभएको छ, राम्रो पनि भएको छ। विश्वास गर्नेलाई सबै कुरा दिएको पनि छु। विश्वास नगर्नेलाई भगवान्ले दिने र नदिने उनकै हातको कुरा हो, मेरो हातको कुरा केही पनि छैन।
जस्तै अहिले भर्खरै हामी आउँदा पनि यहाँ धेरै भक्तजनहरू हुनुहुन्थ्यो। हामीले लगभग 2 घन्टा जति कुर्यौँ र माताको चाहिँ अन्तर्वार्ता लिने भनेर तपाईँले थोरै समय मिलाइदिनु भयो। आज आउनुभएका भक्तजनहरू चाहिँ समस्या उहाँको के थियो?
आज आएका भक्तहरू त अब भनौँ न आफ्नो आफ्नो बिरामीहरू आफ्नो आफ्नो कष्ट त हुन्छ, उनीहरू सन्चो भएर गएका छन्। तर उहाँहरू यहाँ जस्तो रोगी आएका पनि सन्चो भएर जानुहुन्छ, म त्यसैमा खुसी छु।
यस्ता ठुल्ठुला रोगहरू लागेर आउनुहुन्छ यहाँ, अनि डाक्टरले नसकेपछि चाहिँ यता आउनुहुन्छ भन्छन् प्रायले। अनि चाहिँ कोही कोही चाहिँ अब सिधै यता आएर फेरि डाक्टरकोमा जानुहुन्छ भन्छन्। अब यहाँ तपाईँसँग आएका बिरामीहरूमा मध्ये, भक्तजनहरूमध्ये धेरैजसो निको नै भएका छन् कि त्यस्तो नभएका पनि घटनाहरू छन्?
म वास्तवमा यो बिरामी लामा झाँक्री म हुँदा पनि होइन, म लामा झाँक्री गरेर खाने मेरो उद्देश्य पनि छैन। तर संसार भगवानहरूले यो मनुष्यको पाँचै तत्त्वबाट बनेको शरीरबाट एक एक शक्तिको मलाई दबाई त संसार यो नेपालको एक एक जडीबुटी मैले भेटाएँ, दिनुभयो, दिइसक्नुभयो होइन। जुन दिन विश्वास गरेर आउँछन् तिनीहरूलाई त सबै म दबाई दिन पनि सक्छु होइन। तर सबभन्दा विश्वास गर तब आत्मा चढाउ तब म दिन्छु होइन। तर डाक्टरहरूको मात्रै विश्वास गरेर पनि हुँदैन, लामा झाँक्रीको मात्रै विश्वास गरेर पनि हुँदैन। सन्चो हुने र नहुने मेरो साथमा आइसकेपछि 5 मिनटमा उनीहरूलाई थाहा हुन्छ, तर म आफै थाहा दिने होइन यस्ता यस्ता कुराहरू।
धेरैले भन्छन् नि यस्तो के अरे माताहरू अनि ढोङ्गी हुन्छन्, अलि चाहिँ पैसा कमाउनको लागि यस्तो धन्दा चलाएका हुन्छन् भन्छन्। तपाईँले त्यस्तो आरोपहरू आएछन् कि नै?
त्यस्ता आरोप त सत्ययुगमा भगवान्लाई पनि त आरोप थियो नि। गौतम बुद्ध के उनी एउटा राज खानदानका एउटा छोरा हुन्, उनलाई पनि त आफ्नै मान्छेहरूले पनि त पिटेका थिए अरे गरे। त्यही धन कमाउने ढुङ्गेपछि म लागेको छैन, म सत्यतापछि लागेको छु। म वास्तवमा मेरो देश नेपाल भने जस्तै हजुरको पनि देश हो, मेरो पनि देश हो। यो देशमा फेरि पनि शान्ति फर्कियोस्। आमाले धेरै चित्त दुखेको भएर आमाले एउटा रूप जगत जननीको रूप गरेर आउनुभएको छ। यो विश्वास गरे सत्य हुन्छ, विश्वास नगरे अब तसनस हुन्छ। अब म त्यही
भनेपछि तपाईँलाई विश्वास गर्ने मात्र लगभग आउनुहुन्छ भक्तजनहरू, नगर्नेलाई चाहिँ ढोङ्गी नै लाग्छ भन्न खोज्नु भएको?
भन्नेले त्यस्तै भनेका छन्, तर मैले भन्छु नि आमा भनेको आमा नै हुन्छ, बा भनेको बाबा नै हुन्छ। आमाले आफूले नखाएर पनि आफ्नो सन्तानलाई पाल्न आवश्यक छ। आफ्नै आमाले कर्तव्य निभाउँछिन्, तर छोराछोरीले निभाउँदैनन्। तिनी छोराछोरीले घृणा गरे पनि आफ्नो आमा जन्माएर खाइ नखाइ हुर्काएको सन्तान आज आफ्नो आमा जन्म दिने आमालाई त रोडमा फाल्दैछन् भने म त झन् हिजो कर्म गर्दै आउँदैछु। कर्म गरेको आमाको पनि एउटा नाटक सम्झिन्छन् भने मलाई केही गुनासो छैन।
जस्तै अब समाजमा त धेरै थरीका मान्छेहरू हुन्छन्, कोही कोहीले त अब यस्तो माताको विश्वास गर्नु हुँदैन, भगवान् हुँदैनन् भन्ने अब अविश्वास गर्ने, अनि चाहिँ अरूलाई पनि जान नदिने, आफू पनि नजाने, साथै अब कुरा काट्ने, पछाडि पछाडि खराब बोलिदिने हुन्छन् नि। त्यस्ताहरू कोही कोही चाहिँ फेरि जस्तै अब पहिला चाहिँ तपाईँको बारेमा खराब बोल्दै हिँडेको अनि पछि चाहिँ तपाईँको शरणमा आएर परेका त्यस्ता व्यक्तिहरू छन् कोही?
छन्, त्यस्तो धेरै छन्। पहिला त्यस्तो भनेका धेरै आए पनि पछि शरण पनि पर्न आए होइन। तर मैले के भन्छु भने म पनि त्यसै आएको होइन, मलाई पनि एउटा ईश्वरले खटन गरिदिएर म यो ठाउँमा आएँ। यहाँ जनताहरूले तमगासको बासीहरूलाई सोध्नुहोस्, चाहे अन्तको आएको बासीहरूलाई सोध्नुहोस्, यहाँ दिउँसै मान्छे उडाउने हावा आउँछ। आज कति 9 दिनको दिन आज हावा लाग्न यसो छोडेको, नत्र भने यहाँ मान्छे उडाउने हावा लाग्छ। चिसो कति यो वर्षौँ वर्षपछि परेको हिउँ परेको ठाउँमा म आज शिवरात्रिको दिनदेखि आएर बसेँ होइन। ठिक छ, तपाईँहरूले विश्वास गर्नुहुन्छ त गर्नुहोस्, विश्वास लाग्दैन त नगर्नुहोस्। अब मेरो यहाँबाट तपस्या मेरो 11 गते पुरा गरेर म बुटोल आएँ भने अब मेरो ज्ञान ध्यान ईश्वरले दिएको कर्म, ईश्वरले दिएको इतिहास सबै म भन्दै हिँड्छु। विश्वास गरे ठिक छ, विश्वास नगरे त्यही शिवले सतीदेवी जब भाँसिँदा के अरे अग्निमा भाँसिँदाखेरि कस्तो चाल गराइदिएको थियो त्यस्तै चाल म गराउँछु। अब
यसपछि कता तपस्या नै बस्नुहुन्छ कि यसपछि अरू केही कामहरू गर्ने विचार छ कि, अथवा तपाईँ त्यहीँ पहिलाकै वासस्थानमा गएर फेरि यस्तै हो भन्नाले अब तपाईँ तपस्या गर्ने विचार छ कि अरू केही?
वास्तवमा मेरो कुराहरू मैले सबै भन्न चाहदिनँ होइन। जुन दिन सत्यता आउँछ, जुन दिन विश्वास गर्छन्, जुन दिन जनताले मान्य गराउनुहुन्छ, जुन दिन भगवानको विश्वास गर्ने छन् त्यो दिन बल्ल म बताउने आवश्यक छ होइन। त्योभन्दा अगाडि मेरो वास्तविक कहानीहरू म भनिदिन्छु। 2064 सालमा आर्मी ब्यारेकमा सालझन्डी लगाएर एक हरले रगतले नुहाएर निकाल्नु भएको छ। एक हरले रगतले निकालेर सायद यहाँ मलाई एउटा संस्था बनाउनु पर्छ, यो बनाउनु पर्छ भनेर भन्ने मान्छेहरूले त धेरै छन् होइन। तर मलाई ईश्वरले नै रगतले नुहाएर शिवरात्रिको दिन, अब तपाईँहरूलाई त्यस्तो विश्वास लाग्दैन भने मेरो सालझन्डी ब्यारेकमा गएर सोध्नुहोस् होइन, अब बुटोल ब्यारेकमा गएर सोध्नुहोस्, नभए काठमाडौँ ब्यारेकमा सबै आर्मी त मरे छैनन्, सबै पुलिस त मरे छैनन्, वास्तवमा हो होइन भनेर म 2064 सालदेखिबाट कति रुँदै हिँडेँ। 10 वर्ष युद्ध हुँदाखेरि ठाउँ ठाउँमा यसरी नलड रगत के अरे जगत जननी आमा यसरी रगतले नुहाइदिँदाखेरि आमा कति रुनुपर्छ, तिमीहरूलाई तहस नहस हुन्छ, यस्तो नगर भनेर मैले भनेको थिएँ। अब यही अब वैशाखको 11 गते यहाँ बढाइ लाएर सरस्वती जगाएर भगवान् सत्य जगाएर लाखबत्ती बालेर निस्केँ भने अब म फेरि आर्मी ब्यारेकमा गएर इतिहास कुनमा शक्ति छ, त्यहाँ 30वटी देवीहरू कन्यामा निस्किने छन्। यति कन्या देवदेवीहरूमा को को निस्किन्छ 77 सालसम्म मलाई यसरी लिएर हिँड्नुभएको छ। बुटोलको आर्मी ब्यारेक र सालझन्डीको आर्मी ब्यारेकमा मलाई पछार्नु भएको हो। तर त्यहाँबाट मैले अब इतिहास कोर्न बाध्य भएँ। अब यो इतिहासलाई बुझेनन् भने अब घर घरमा मान्छे पल्टिने, आँधी हुरी तुफान अनि असिना नदी नालाहरू बगाएर अब उर्लीपात भएर भगवान्ले केही न केही तहस नहस गराएर पृथ्वी नै भासेर लानुहुन्छ। अब
भनेपछि अबको केही समयपछि फेरि पृथ्वीमा ठुलै हलचल मच्चिनेवाला छ।
छ, किनकि अहिले हेर्नुहोस् 10 वर्षसम्म युद्ध गरे, तिनै माओवादीहरू बने होइन, युद्ध गरेर देशका जनताहरूले साथ दिए, हात दिए। तिनै जनताहरूलाई अहिले फेरि पनि तिनीहरूले एक फेर माओवादीले चान्स पाओस्, फेरि राम्रो गरोस् भनेर उनीहरूले आफू केही नहुनसम्म जनताहरूको सिम कस्तो भिक्षा मागे, तर अहिले आफूहरू महलमा चढिसकेपछि तिनी गरिब जनताको वास्ता पास्ता छैन। त्यस कारणले गर्दा हेर्नुहोस् आफ्नै दाजुभाइ आफै फुटेर फेरि माओवादीमा फेरि पनि जोडान हुनुपर्छ। यस्तो गरेर हिँड्न त देशमा सुहाउँदैन। बुद्ध जन्मेको शान्ति यो देश भन्नुहुन्छ। अहिले नै आफूले जन्माएका के अरे म जस्तो नारी तपाईँ जस्ता पुरुषले जन्माएर खाइ नखाई हुर्केका सन्तानलाई किन घृणा गर्नुहुन्छ, किन लड्नुहुन्छ? वास्तवमा तपाईँहरूलाई के पुगेको छैन? अब म आमा हुँ, म आमाले भनेको मान्दैनौ भने अब यो देशमा मैले नै गर्छु। अब सत्य र असत्य अब गर्छु, कसरी गर्छु त? अब भगवान्लाई स्वयं साँची राखेर अब मैले मान्छे नै नाग, मान्छे नै देवी कसरी आएर मान्छेहरूको मृत्युमा जोगिने छन् त्यतिखेर तपाईँहरू जनताहरूले देख्नु नि छ। मैले यत्रो कर्म गर्दा गर्दै पनि मलाई ढोगी भनेर भन्नुहुन्छ नि, म ढोगी होइन, वास्तवमा मेरो हातमा के छैन, म हरेक गर्न सक्छु। मैले योभन्दा पहिला पनि मेरो के अरे नेपालको एक एकको सम्पत्ति मैले पाइसकेको छु, तर मैले प्रयोग गरेको छैन। तर तपाईँहरूले एउटा एक आपसमा जनताको सहयोग, जनताको माया, एउटा जनताको घर घरमा गएर भिक्षा मागेर पनि त्यो भिक्षालाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्न भने युद्धले होइन, जनतासँग मूर्खसित नलड तर बुद्धिले लड भन्न चाहन्छु जनताहरूलाई मैले।
जस्तै अब तपाईँले अब पृथ्वीमा फेरि हलचल मचिन्छ अथवा फेरि पनि मान्छेहरू ढल्छन् भन्नुभएको छ, यस्ता भविष्यका कुराहरू कसरी थाहा पाइन्छ, कसरी थाहा पाउँछ?
भन्छन् नि, जब तपस्या गर, जब ज्ञान ध्यान गर तब ज्ञान पाउँछौ भनेर भन्नुहुन्छ नि भगवान्ले। त्यस्तै गरेर म ध्यान गरेर मान्छेको हरेक मनुष्यको 3 आँखा हुन्छ, 3 आँखा खुलिसकेपछि संसार ब्रह्माण्ड देखिन्छ। त्यो मैले देखिसकेँ। म आमाले युद्ध होस्, यो आमाले नखाओस्, यो आमाले सन्तान के अरे मरोस् भनेर कसैले पनि भन्दैन। आफ्नो सन्तानले आफूले नखाएर पनि सन्तानलाई खुवाउन चाहेको हुन्छ आमा। तर आमा अहिले हेर्नुहोस् हाम्रो नेपालमा कस्तो छ भने छाडा छोडिदिएका गाई बाख्रा जस्ता छोराछोरी भइसके। त्यही छोराछोरीले नटेर्दाखेरि धर्म कर्मलाई मान्न छोडे। त्यसपछि हेर्नुहोस् त सुगर नभएको घर छैन, प्रेसर नभएको घर छैन, हातखुट्टा लुलो नभएको घर छैन। के यही हो हाम्रो देशमा? कर्म गरे त गरेर देखाए, कर्म भएको कर्मलाई नाश गरेर अनेक धर्म गरेर अनेक कर्म गरेर हिँड्दाखेरि हेर्नुहोस् त घर घरमा कति अशान्ति छ। हजुरहरूले देख्नुहुन्छ, मैले देखाउने होइन।
जस्तै अब तपाईँलाई भविष्यका कुराहरू थाहा हुन्छ भन्नुभयो, जस्तै अब यसभन्दा अगाडि पनि जस्तै ठुल्ठुला काण्डहरू भयो नि त नेपालमा, निर्मला पन्तको हत्या जस्ता, अनि भर्खरै चाहिँ फेरि यो बालुवाटारको सरकारी जमिन चाहिँ बेचियो, व्यक्तिको नाममा बेचियो भन्ने कुरा भयो। यस्ता चलखेलबारे त तपाईँले जानकारी दिँदा राम्रो हुन्थ्यो होला, यसबारे के भन्नुहुन्छ? जस्तै पहिले सुरु तपाईँले होइन प्रहरीलाई जानकारी दिए अझै घटनाहरू निराकरण हुन्थे।
अहिले त मैले अब सबै एकैचोटि मैले जानकारी दिन चाहन्न होइन।
जानकारी दिँदाखेरि पनि अब भनौँ न मिडिया शुद्धलाई पनि कति गाली गरेका छन्, पुलिस आर्मीहरूलाई सम्म कति गाली गरेका छन् होइन। वास्तवमा भन्यो भने धन सम्पत्ति के हो, माया भनेको के हो, आमाको शक्ति भनेको के हो, तर बुझेका छैनन्। अब आमाले तसनस त अब त यसै गराउँछिन्, मैले यस्तो गर्छु कि अब तपस्या योबाट निस्केर गइसकेको मेरो ज्ञानलाई नमानिसकेपछि उतिखेरै सत्य हो होइन भनेर जनताको अगाडि नै अब म देखाउन आवश्यकै हुन लाग्यो। र देश नाश विनाश भिरकुटी भिरकुटी सीतालाई जन्माउने देश आयो, एउटै छ भाषा हाम्रो एउटै भेष आयो, फुलैका कपिला सरी नेपाललाई भुलाउने कसरी भन्छन् नि। त्यस्तै चाहिँ भिरकुटीको सम्पत्ति कति हो, भिरकुटीको इतिहासमा के लेखेको छ र कहाँ कहाँको सम्पत्ति अबका छोराछोरीहरूलाई म देखाउँछु। तर सम्पत्तिले किनेर बेचेर मैले सम्पत्तिसँग मान्ने छैन। सत्य आफ्नो इतिहासको कति सम्पत्ति हो के हो भनेर जनताहरूसँग एक एक रुपियाँ सहयोग गरेर, तर मेरो देश मेरो नेपाल भने जस्तै तर लोन अनि दुःख पीडा सम्पत्ति बेचेर यस्तो गरेर रिलास गरेर हुँदैन। अब फेरि सम्पत्ति फर्काउनुपर्छ। भिरकुटीको सम्पत्ति कति हो भनेर अब नेपाल जनता विश्व जनतासित सहयोग माग्न आवश्यक छ।
जस्तै अब तपाईँले यस्ता कुरामा चाहिँ भविष्य देख्दिनँ भन्नुभयो, वास्तवमा तपाईँले चाहिँ फ्याक्ट कुरा गर्दाखेरि कस्ता कुराहरूको चाहिँ भविष्य देख्नुहुन्छ त ठ्याक्कै भन्दाखेरि?
मैले भविष्य हरेक चिज देख्छु, किन देख्दिनँ, तर देखेर भन्न त भएन नि। मान्छेहरूले थाहा छ, एउटा सत्यताको कुरा गर्दाखेरि एउटा ज्योतिष काठमाडौँको सत्यता देखाउँदाखेरि पनि उसलाई नराम्रो गर्दा ज्योतिषहरू मिलेर पनि उसका प्रमाणपत्र चेत्न बाध्य भयो नि। त्यस्तै चाहिँ मान्छेहरूलाई डाँड रिस घमण्ड छ, अमत छ, त्यस कारणले गर्दा मैले बताउँदिनँ अहिले। किन बताउँदिनँ, वास्तवमा के हो, कहाँबाट कसरी भन्ने त मैले 77 सालसम्म म तप गर्छु। 77 सालसम्म म ब्यारेक ब्यारेक के अरे महाराजगण अनि त्यसपछि राजाहरू बसेको ठाउँ ठाउँमा सब म इतिहास लेख्छु। लेखेपछि भन्छन् नि, सुन ठोक्दाखेरि 100 फेर ठोक्नु र फलाम ठोक्दाखेरि एकै फेर ठोक्नुको त्यो महत्त्व पछि हुन्छ, एक्कासी हुँदैन।
भनेपछि अब सबै कुरा भविष्यमा देखेका कुराहरू सबै कुरा बताउन मिल्दैन तपाईँले भनेपछि?
मैले देखाउने भने देख्नु भएन, मान्छे नै मनुष्य, मान्छे नै भगवान, मान्छे नै दानव, मान्छे नै राक्षस, हरेक चिजहरू अहिले हेर्नुहोस् त यस्तो भइरहेको अगाडि यस्तो भन्नु हुँदैन। मान्छेलाई मैले नराम्रो नभन्दा पनि नराम्रो नगर्दा त मलाई एउटा राइफल ल्याइसकेसम्म हान्नसम्म आइसके, अनि देश विदेशबाट मलाई किन्न आइसके। अहिले भर्खरै इतिहास बताउने हो भने विदेशीले लानलाई धेरै धेरै अघि बढाउन खोजेको छ मलाई होइन। नेपाललाई के गरिदिनु पर्छ, हामी गरिदिन्छौँ, तपाईँ विदेश हिँड्नुहोस्। हामीले
कुन ठाउँबाट आयो त्यस्तो विदेश जानुपर्छ भनेर? तपाईँ
मलाई बेलायतबाट र इन्डियाबाट आइसक्यो, अनि मेरो किताब किन्नलाई इन्डियाले किन्नलाई मागिसक्यो, मैले दिँदिनँ।
इन्डियाबाट भन्नाले कस्तो गभर्मेन्ट जस्तै सरकारबाट नै हो कि कस्तो अरू पहलबाट प्राइभेट?
अब मैले सरकार र प्राइभेट त मैले अब मान्छे मान्छे सबै बराबर हुन्छन्, अब आउटड्रेसमा आएको मैले चिन्दिनँ होइन, तर चिनेर पनि बताउन त भएन नि। तर किन्न इन्डियाबाट आइसकेका छन्। तर इन्डियाको जनताहरू आउँदाखेरि त्यहाँका जस्तै नेपालका जनताहरूले तँलाई दिनभन्दा तपाईँहरू हामीले चेत्छौँ, हामीले तँलाई मार्छौँ भनेर अरूहरूले हानेका थिए बुटोलमा। अब मेरो कहानी सबै बताउने भने त मान्छेहरू यहाँ अनेक छ। अब मैले नेपालको इतिहास र नेपालको शक्ति शक्ति ठाउँहरू देखाउँछु र शक्ति शक्ति ठाउँमा यो ठाउँमा गए तिमीहरूको रोगहरू सब नाश हुन्छ भनेर पनि भन्छु। तर जब विश्वास गर्दैनौ तबसम्म दिँदिनँ मैले।
भनेपछि इन्डिया र बेलायतबाट तपाईँले किन्न आइसक्यो भनेपछि खास अब उनीहरूले लानुपर्ने कारण चाहिँ तपाईँलाई किन लान खोजिरहेका छन् त्यसबारे जानकारी पाउनु भएको छ?
त्यो जानकारी त अब शक्तिशाली अब 5 रुपियाँ 5 रुपियाँ जोडेर त यसरी के अरे यसरी त धरती माताको रूपमा नदेखे, त यसरी त शक्ति यति शक्तिशाली त भगवान्को अवतारमा आइकी रहेछस्, यसरी ननिस्के। त्यो 5 रुपियाँ 5 रुपियाँ ओगाट्नुभन्दा हामीले 1 करोड दिन्छौँ। हामीले यो धर्म कर्महरू अनेक धर्म गराउँदाखेरि यो त धर्मलाई नाश विनाश गराउँछस् भनेर देश विदेशका आएका छन्। तर मैले भने म सत्यको बाटो हिँड्ने छु, म धर्म कर्महरू मैले हिन्दू धर्मले पनि नराम्रो गरेको पनि छ, बुद्धले पनि कुनै ठाउँमा ठग्ने धेरै धेरै विकृतिहरू आएको छ, अल्लाहको पनि धेरै आएको छ, काटमार धेरै आएको छ। तर यिनी कुराहरूमा मैले सबैमा यसरी गर छोराछोरी भनेर मैले ज्ञान र ध्यान दिन चाहन्छु, तर यसरी नराम्रो गर्न कसैलाई चाहन्न।
खास त अहिले त अब यस्तो करोड करोडको अफर आउँदाखेरि त प्राय मानिसहरू गइहाल्छन्, अब माताहरू जस्तै अब चर्चित माताहरू भए पनि जान्छन्। तपाईँलाई यसो जाम कि जस्तो लागेन त्यस्तो करोडको अफर आउँदा?
मैले भने नि, मेरा छोराछोरीहरू सडकमा पल्टेर सडकमा भोक भोकै गरेर कटौरा मागेर हिँड्ने, म एउटा आमा भएर आमाको कर्तव्य निभाउँछु भनेर म महलमा बस्न त सुहाउँदैन नि। बरु तिनी छोराछोरीहरूलाई महलमा राखेर बरु म रोडमा, म रुखमुनि एउटा शिलामाथि बस्नेछु, तर मेरा छोराछोरीहरू रुँदै कल्लाउँदै भोक भोकै आमा भोक लाग्यो भन्दै सडकमा रोएर हिँडेको देख्न म चाहदिनँ। तर म भनेको आमा हुँ, म आमाले छोराछोरीलाई रुवाएर म महलमा बस्न चाहदिनँ।
भनेपछि तपाईँ अब इन्डियाबाट र बेलायतबाट आएको अफरलाई चाहिँ टुक्राउँदै हुनुहुन्छ, त्यता नजाने विचारमा हुनुहुन्छ?
म टुक्राउँछु। किन टुक्राउँछु भनेपछि के मलाई गर्छ भने सबै सन्तानलाई बराबर गर्नुपर्छ। मलाई गरेर अरू सन्तान रुन्छन् भने तिनी सन्तानलाई छोड्न म तयार छैन। अर्को कुरा फेरि देश विदेश जताकतैका जनताहरू, ब्रिटिस आर्मीहरू, इन्डियन आर्मीहरू, नेपाल आर्मीहरू, नेपालबाट भर्ती भएका ब्रिटिसहरू, इन्डियनहरू, हरेक ठाउँमा भर्ती भएर गएका सन्तानहरूसित मैले सहयोग माग्न पनि चाहेको छु। र अमेरिका होस्, अस्ट्रेलिया होस्, हरेक देशबाट नेपालीलाई अब सहयोग गर्न आवश्यक छ। किन भनेपछि हाम्रो भित्रभित्र षड्यन्त्र गरेर हाम्रो देशलाई टुक्राइदिँदैछ। देशलाई यस्तो गर्दाखेरि मलाई चित्त दुखेको कारणले गर्दा म यसरी तपस्या गरेँ। मैले देशहरू टुक्राउने, देशबाट बेच्ने देख्दाखेरि म फेरि पनि सत्य शान्ति लिनको लागि नै म तप गरेको हुँ।
अब चाहिँ कुरो लगभग अन्त्य अन्त्यतर्फ लगौँ होइन। यसभन्दा अगाडि चाहिँ हाम्रो तपाईँको भिडियोहरू हेरेर हामीलाई चाहिँ अब नम्बर दिनु पर्यो भन्ने छ, त्यसपछि फेरि तपाईँले चाहिँ कस्ता कस्ता रोगहरू, कस्ता कस्ता समस्याहरू निको पार्नुहुन्छ भन्ने कुरा छ। वास्तवमा चाहिँ तपाईँले कस्ता कस्ता समस्याहरू निको पार्नुहुन्छ?
मैले भने नि, रोग भनेको सबै रोगलाई नाश गर्न सक्छु, सबै रोगलाई मैले सन्चो गराउँछु। तर मैले आयुर्वेदिकको दबाईहरू, संसारको सबैभन्दा शक्तिशाली दबाईहरू मैले भेटाइसकेँ। तपाईँहरूको एउटा अपरेसन गर्दिनँ, अरू सब मैले दबाई दिन सक्छु र तिनी दबाईबाट सबै रोगहरू नाश हुन्छन्। सुगर, प्रेसर, क्यान्सर, मुटुको रोगहरू, मुटुको धड्कनहरू बढ्ने, अनि डिप्रेसन, अनि पागल जस्तो हुने, अनि फेरि खुट्टाहरू लुलो भएको, कम्मरबाट उँधो लुलो भएकोहरू सबै रोग सन्चो गराउँछु। एउटा मासु पलाएको अपरेसन गर्दिनँ, त्यति हो मैले गरेँ।
यतिका बेरसम्म टाइम दिनुभयो, अहिले तपस्यामै हुनुहुन्छ, तपस्या गर्दा गर्दै हामीले तपाईँलाई समय माग्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा फेरि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँको बारेमा चाहिँ यसभन्दा अगाडि धेरै जसो 80% चाहिँ राम्रै कमेन्ट गरिरहेछन्, 20%ले चाहिँ अब यस्तो ढोङ्गी हो, यसले चाहिँ यस्तो यस्तो गर्न धन्दा चलाइरहेको छ, पैसा कमाउने धन्दा हो, प्लस यस्ता यस्ता नराम्रा कमेन्टहरू गरिरहेका छन्, त्यस्तालाई के भन्नुहुन्छ?
मैले भने नि, मलाई नराम्रो भनेर तपाईँहरूले तपाईसँग भएको शक्तिको फुल मलाई वर्षाउनुहुन्छ भने मैले इज्जतले लिन्छु, र मलाई माया गरेर तपाईँहरूले शक्तिको फुल माग्नुहुन्छ भने मैले इज्जतले दिन्छु। र जति मनुष्यहरू आउनभन्दा अगाडि तपाईँ विश्वास, आत्मविश्वास गर्नुहोस्, तब तपाईँ सत्यता रहनुहोस्। जहाँ कतैका मानिसहरू डिप्रेसन, पागल भनेर हरेक आइमीहरूको पाठेघरहरू फालिदिने धेरै अनेकहरू छ नि, खुनहरू बग्ने, अनिहरू बच्चाहरू नरहने अनेकहरू छ नि। त्यस्तो सबभन्दा पहिला आत्मविश्वास गर्नुहोस्, तब बल्ल मसीमा आउनुहोला। मसीमा आउनभन्दा अगाडि तपाईँले 5 मिनट ध्यान गरेर तपाईँलाई राम्रो हुन्छ भने बल्ल मसीमा आउनुहोस्, नत्र नआउनुहोस् भन्न चाहन्छु। तर यस्तो गरेर 5 बजे, दिनको 5 बजेबाट उता नआउनुहोला, बिहानको 9 बजेभन्दा यता नआउनुहोला बिहानै, किन भनेपछि मेरो ध्यान गर्ने समय पनि हुन्छ, म कुन कुन ठाउँमा लेख्न पनि पर्छ। त्योभन्दा समयमा तपाईँहरूलाई के हुन्छ, तपाईँहरूले रातमा पनि मलाई फोन नगर्नुहोस्। किन मलाई रातमा फोन नगर्नुहोस्, अनि त्यो बेलुकीमा फोन नगर्नुहोस्, किन भनेपछि मलाई देश विदेशबाट मार्नको लागि पनि अनेक मान्छेहरू आइरहेको छन्, त्यसमा मलाई अनेक परीक्षा ल्याइरहेका छन्। अब यस्तो गर्छन् भने म जनताको अगाडि नै त्यस्ता व्यक्तिहरूलाई मैले के गर्नुपर्छ भने म पुलिस आर्मीसित अगाडि देखाएर नै मैले तिनीहरूलाई के गर्नुपर्छ म गर्न चाहन्छु। तर अब आउने जनताहरू सबभन्दा आफ्नो आत्मविश्वास गर्नुहोला। तपाईँलाई कष्ट भएको बेला धरती आमा हे जगजननी आमा भनेर भन्नुहोला। मैले त्योभन्दा अगाडि म एउटा मन्त्रले मैले उ गरिदिन्छु, त्यो मन्त्रमा तपाईँलाई गाह्रो भयो भने त्यो बेला ध्यान गर्नुहोला, त्यो गाह्रोमा सन्चो भयो भने बल्ल आउनुहोला भन्न चाहन्छु। मैले जडीबुटी हरेक कुराको दिनेछु, मैले त्योभन्दा 5 मिनटमा यो ध्यान गर्नुहोला भनेर मैले त्यो भनिदिन्छु है त।
ओम शारदा कही गस्रम भुवना हरदा जगदम्बी सरया हि नमं वरदागा ओम नमः जगदा सर्वं विघ्नदा ओम जगदा सर्वसिंहदा गजं सर्वदे नमं ओम नमं देवाय नमं सुरवैदै नमं नमं हि देवाय नमं ब्रह्मा विष्णु महेश्वर शक्ति सर्वं विवानम ओम हरदा विवनदै सुरो शिरस गयगं वीरनदैवं ओम नमः देवाय नमः। ओम जगजननी माता कल्याण गर्नु हजुरको पुत्र पुत्री रूप ओम रुँदै र कलाउँदै आएका सन्तान कष्टहरण गरिदिनु माता हे ब्रह्मा विष्णु महेश्वर सारा धर्म शक्ति दिनु सत्य गर्नु। यो हेरेर तपाईहरुलाई गाह्रो जस्तै आया आया गर्नुपर्छ, सुगर प्रेसर डिप्रेसन अनि खुट्टा दुख्यो भनेर 81 मुटुको धड्कन भन्ने 81 पल्टिने त्यस्तो भयो भने यो अगाडि ल्याएर 5वटा अथवा 9वटा अगरबत्ती ल्याएर ध्यान गर्नु होला, तपाईँलाई सन्चो हुनेछ। केही विषय भयो भने बल्ल आउनु होला, नत्र नआउनु होला भन्न चाहन्छु मैले।
जस्तै यो अन्त्यमा तपाईँले चाहिँ यो हामीलाई एउटा कपी देखाउनु भयो जसमा लेखिएको अक्षरहरू छ, त्यो अक्षरको बारेमा हामीले केही जानकारी पाउन सक्छौँ? के लेखिएको हो, के को बारेमा हो?
संस्कृति, वेद अनि अल्लाह अनि क्रिस्चियन हरेक धर्मबाट लेखिएकोबाट इतिहास सत्ययुगमा के के थियो त, कुन किताबमा कति रहस्य छ, कुन किताबमा कति रहस्य छैन, कुन किताबमा कति शक्ति छ भनेर यिनीबाट सत्य गरेर ध्यान गरेर स्वयं ईश्वरले आएर परमात्माले लेखाइदिएको इतिहास कोर्दैछु।
यो अक्षर त हामीले चाहिँ बुझ्न सकेनौँ, यसको अर्थ बताइदिन सक्नुहुन्छ कि बताउन नमिल्ने हो?
मैले अहिले 77 सालसम्म बताइदिन्न,
70 सालसम्म नबताउने, त्यसपछि बल्ल
विश्वास गरे बताउँछु, विश्वास नगरे बताउन। जब जनता, नेपालको जति जनता छन्,
विश्वास त तपाईँको अब यो भिडियो हेर्ने प्रायले चाहिँ विश्वास नै गर्नुहुन्छ, कोही कोही मात्र ढोङ्गी भनेर चाहिँ अलिक कमेन्ट गर्ने नराम्रा जम्मा अब 10% जति हुनुहुन्छ होला, तिनीहरूको लागि भन्दा पनि जब 90% छन् नि जुन विश्वास गर्ने, उनीहरूको लागि त बताइदिनु पर्यो।
म 77 सालपछि मैले सबै धर्म एक बनाएर सबैलाई माया गरेर मैले पैसा मलाई जति चढाउनुहुन्छ त्यो पैसा मैले खाँदिनँ। मैले सबै यिनी सन्तानहरूलाई सबैलाई एक बनाएर सत्य गरेर राम्रो बाटो यो गर भनेर ज्ञान ध्यान गरेर अब आउनेका मूर्खहरू जति बिग्रे पनि अब आउने पुस्ताहरू छोराछोरी नबिग्रोस् र सत्यको बाटो हिँडोस्। यो देशलाई रक्षा गरेर यो देश लक्ष्य बिनाको मान्छे बाँदर जस्तो हुन्छ भन्छन् नि, त्यस्तै चाहिँ लक्ष्य लिएर मेरा सन्तानहरू अब आउने पुस्ताका छोराछोरीहरू सत्यको बाटो हिँडुन् भनेर यसरी अब ज्ञान दिन त म आवश्यक छ। हाम्रो देशमा धनको कमी छैन, ज्ञानको कमी छ। म ज्ञान दिन चाहन्छु, संसारलाई प्रवचन गरेर हिँड्न चाहन्छु।
र अब अन्त्यमा चाहिँ तपाईँको बारेमा नकारात्मक टिप्पणी गर्ने र तपाईँलाई देखेर चाहिँ जो भक्तजन बनेर आउनुहुन्छ नि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई नराम्रो भन्नभन्दा अगाडि बरु मलाई अगाडि आएर भन्नुहोस्, हैन? त्यो युट्युबमा दुनियाँ खिचेर लानेलाई किन गाली गर्नुहुन्छ, मलाई गाली किन गर्नुहुन्छ? न मलाई तपाईँहरूले 1 रुपियाँ दिनु हो, न म तपाईँलाई 1 रुपियाँ दिएको छु। अनि तपाईँहरूले मलाई गाली गरेर तपाईँले पाउने पनि केही होइन। ठिक छ, मैले त दुनियाँले कमाएर ढोगी बनाएर भनेका छन्, मैले त त्यही मलाई कसैले चढाएको पैसा त मैले त सबैलाई सहयोग गरेर हिँडेको पनि त देखेको छ नि त, किन तपाईँहरूले यस्तो भन्नुहुन्छ? त्यही त हो नि, न बाँदरले न आफ्नो घर बनाउँछ न अर्का घर बनाउँछ भने जस्तै मलाई घृणा गरेर केही छैन, तर मलाई घृणा गर, मलाई मेरो पुतला बनाएर जलाऊ, मलाई नराम्रो गर, मलाई कमेन्ट गर, तर वास्तवमा सत्य भनेको एक दिन झुक्दैन, लुक्दैन पनि, तर एक दिन अवश्य म देशको कल्याण गरेर एउटी देशकी नारी, यो संसारकी नारी बनेर देखाउने छु। तर कसैले अपमान गरेर नराम्रो कमेन्ट गरेर म त्यही एउटा 100जनामा 90जनाले राम्रो भनेर एकजनाले नराम्रो भन्छ भने तिनै एकजना पछि जान्न, म त्यही 90जनाको मान्छेहरूको मुख हेरेर चित्त बुझाउने छु। म यो भन्न चाहन्छु भक्तहरूलाई।
हस् त, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, काठमाडौँबाट यहाँसम्म आउनुभयो। यस्तै गरेर तपाईँहरूको पनि प्रगति र उन्नति होस्, यस्तै गरेर तपाईँ अघि बढ्नुहोला। कुनै मनुष्यहरू म जस्ता धेरै आउने छन्, दुखीहरू आयो भने तिनीहरूलाई पनि सहयोग गर्ने बाटोहरू हौसला दिनुहोला। म यही भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।